निर्वाचनको तयारीका क्रममा कंग्रेस केन्द्रीय समिति बैठक सुरु। 29 सदस्यीय कार्य सम्पादन समिति गठन। तत्कालीन सभापति कोइरालाले प्रस्ताव गरेका 42वटा विभाग अनुमोदन। मधेस केन्द्रित दलबीच पार्टी एकीकरणको प्रयास सुरु। 2 नम्बर प्रदेशमा राजनीतिका नाममा आपराधिक समूह सक्रिय रहेको एमाले अध्यक्ष ओलीको आरोप। 6 वर्ष अघि भारतीय सुरक्षाकर्मीद्वारा मारिएका मोरङका वासुदेव शाहको परिवारलाई सरकारले 10 लाख रुपैयाँ उपलब्ध गराउने। प्यालेस्टाइन विरुद्ध इजरायललाई सघाएको भन्दै 15वटा अमेरिकी कम्पनीमाथि प्रतिबन्ध लगाउने इरानको निर्णय। र हिमालयन शेर्पालाई हराउँदै मनाङ मर्स्याङदी क्लब सर्लाहीमा जारी राजर्षि कप फुटबलको फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा कमला र म तारा। समाचार अब विस्तारमा।
नेपाली कंग्रेसले महाधिवेशन सकिएको झण्डै एक वर्षपछि 29 सदस्यीय कार्य सम्पादन समिति गठन गरेको छ। ललितपुरको सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा आज सुरु केन्द्रीय समिति बैठकले 29 सदस्यीय कार्य सम्पादन समितिमा रहने सदस्यको नाम अनुमोदन गरेको हो। पदाधिकारी सहित वरीयता अनुसार 22 जना केन्द्रीय सदस्यलाई समावेश गर्दै सभापति शेरबहादुर देउवाले प्रस्ताव गरेको नाम बैठकले सर्वसम्मत अनुमोदन गरेको केन्द्रीय सदस्य रामकृष्ण यादवले जानकारी दिनुभयो। पार्टी सभापति देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला र कोषाध्यक्ष सीतादेवी यादव स्वतः कार्य सम्पादन समितिमा अटाउनु भएको छ। केन्द्रीय सदस्यको शीर्ष वरीयतामा रहेका प्रकाशमान सिंह, कृष्ण प्रसाद सिटौला, गोपालमान श्रेष्ठ, विमलेन्द्र निधि, कुलबहादुर गुरुङ, खुमबहादुर खड्का, चित्रलेखा यादव र पूर्णबहादुर खड्का समितिमा रहेका छन्। यस्तै रामशरण महत, अर्जुन नरसिंह केसी, बलबहादुर केसी, महेश आचार्य, नरहरि आचार्य, प्रदीप गिरी, बालकृष्ण खाँड, ज्ञानेन्द्र बहादुर कार्की, रमेश रिजाल, नारायण खड्का, मिनेन्द्र रिजाल, प्रकाश शरण महत, फर्मुल्लाह मन्सुर, मानबहादुर विश्वकर्मा, सुजाता कोइराला, एनपी साउद र दिलेन्द्र प्रसाद बडु समिति सदस्यमा परेको यादवले बताउनुभयो। बैठकले यसअघि तत्कालीन सभापति सुशील कोइरालाले प्रस्ताव गरेको 42 वटा विभागलाई अनुमोदन गरेको छ। विधानमा 28, नियमावलीमा 30 वटा विभाग रहने उल्लेख भए पनि कोइरालाले 12 वटा विभाग थपेर 42 वटा बनाउने प्रस्ताव पेश गर्नुभएको थियो। यद्यपि कोइरालाको निधन भएकाले सो प्रस्ताव अनुमोदन हुन सकेको थिएन। यस्तै बैठकले स्थानीय तहको निर्वाचनमा पार्टीका तर्फबाट घोषणा पत्र बनाउन महेश आचार्यको संयोजकत्वमा तयारी समिति पनि बनाएको छ। समितिले आवश्यकता अनुसार सदस्य राख्न पाउने कंग्रेसले जनाएको छ। लामो समयको रस्साकसीपछि सुरु केन्द्रीय कार्य समितिको बैठकमा नेता खुमबहादुर खड्काले नेपाललाई हिन्दू राष्ट्र कायम गरियोस् भन्ने प्रस्ताव छलफलका लागि पेश गर्नुभएको छ। बैठकमा केन्द्रीय सदस्यले धारणा राख्ने क्रम जारी छ। गत वर्ष फागुन 20 देखि 23 गतेसम्म 13 महाधिवेशन भए पनि आन्तरिक विवादका कारण कार्य सम्पादन समिति र विभागले पूर्णता पाउन सकेको थिएन।
मधेस केन्द्रित दलबीच पार्टी एकीकरणको प्रयास सुरु भएको छ। मधेसी मोर्चामा आबद्ध दलमध्ये अधिकांशले आपसी एकता गरेर अघि बढ्न प्रस्ताव समेत गरेका छन्। सप्तरीमा आज आयोजित श्रद्धाञ्जली सभामा सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो, फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादव, राष्ट्रिय मधेस समाजवादी पार्टीका अध्यक्ष शरद सिंह भण्डारी र तराई मधेस सद्भावना पार्टीका अध्यक्ष महेन्द्र यादवले पार्टी एकताको प्रस्ताव गरेका हुन्। सभामा सम्बोधन गर्ने क्रममा उनीहरूले धेरै पार्टी भएर भन्दा पनि एउटै बलियो पार्टी भएर मधेसको अधिकार प्राप्त गर्न सकिने बताए। कार्यक्रममा संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले भने पार्टी एकताबारे केही बोल्नु भएन। अध्यक्ष यादवले संविधान संशोधन गरी मधेसी जनताको माग सम्बोधन गर्नुपर्नेमा सरकार दमनमा उत्रिएको भन्दै संघर्षको विकल्प नभएको बताउनुभयो। आफूहरू शान्तिपूर्ण अहिंसात्मक आन्दोलनका पक्षपाती रहे पनि शान्तिपूर्ण बाटोबाट अधिकार नपाए हतियार समेत उठाउन सक्ने दावी गर्नुभयो। तमलोपाका अध्यक्ष महन्त ठाकुरले सरकार र प्रमुख प्रतिपक्षी एमाले चुनावको कुरा गरेर बिना सुरको बाँसुरी बजाएको बताउनुभयो। सद्भावना अध्यक्ष महतोले एमालेलाई मधेसमा बहिष्कार गर्नुपर्ने बताउनुभयो। सप्तरीमा एमालेको मेची महाकाली अभियानका क्रममा भएको झडपपछि प्रहरीको गोली लागेर 5 जनाको मृत्यु भएको थियो। मधेस केन्द्रित दलले आज सामूहिक रूपमा शोक सभा गरेका हुन्।
एमाले अध्यक्ष केपी शर्मा ओलीले 2 नम्बर प्रदेशमा राजनीतिको नाममा आपराधिक समूह सक्रिय रहेको आरोप लगाउनु भएको छ। पार्टी कार्यालय धुम्बाराहीमा आयोजित केन्द्रीय सदस्यको शपथ ग्रहण कार्यक्रममा अध्यक्ष ओलीले सो क्षेत्रको आपराधिक समूह नै मुलुकको विकासको बाधक बनेको आरोप लगाउनुभयो। स्थानीय तहको चुनावमा आफूहरूलाई कसैले रोक्न नसक्ने उहाँको भनाइ थियो। स्थायी समिति बैठकले मनोनयन गरेका मधेसी समुदायका 20 जनालाई आज शपथ गराइएको छ।
यसैबीच एमाले 2 नम्बर प्रदेश अन्तर्गत महोत्तरीको बर्दिवासमा आगामी बुधबार र बिहिबार अगुवा कार्यकर्ता भेला गर्ने भएको छ। स्थायी समिति बैठकले मेची महाकाली अभियान अन्तर्गत छुटेका जिल्लामा पुनः अभियान सञ्चालन गर्ने निर्णय गर्दै भेला तय गरेको हो। 2 नम्बर प्रदेशको बर्दिवासमा कार्यक्रम गरेपछि बाँकी 7 जिल्लामा कार्यक्रमको तालिका तय गरिने केन्द्रीय कार्यालयका सचिव कृष्ण गोपाल श्रेष्ठले जानकारी दिनुभयो।
भारतीय सुरक्षाकर्मीको गोली प्रहारबाट 6 वर्षअघि मारिएका मोरङका वासुदेव शाहको परिवारलाई सरकारले राहत स्वरूप 10 लाख रुपैयाँ उपलब्ध गराउने भएको छ। उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले आज माइक्रो ब्लगिङ साइट ट्विटरमा शाहका परिवारलाई राहत उपलब्ध गराउने निर्णय प्रक्रियाका लागि निर्देशन दिइसकेको उल्लेख गर्नुभएको छ। कञ्चनपुरको आनन्द बजारमा भारतीय सुरक्षाकर्मीको गोलीबाट मारिएका गोविन्द गौतमको परिवारलाई 10 लाख रुपैयाँ हस्तान्तरण गरेको भोलिपल्ट गृहमन्त्री निधिले यस्तो घोषणा गर्नुभएको हो। गृहमन्त्रीका प्रेस सल्लाहकार रामजी दाहालका अनुसार पूर्वाञ्चल स्तरीय सुरक्षा समितिको बैठकमा सहभागी हुन निधि भोलि मोरङ जाने र शाहका परिवारलाई राहत हस्तान्तरण गर्ने तय भएको छ। दाहालले भन्नुभयो, गृहमन्त्रीबाट निर्देशन गइसकेको छ, सोही अनुसार आवश्यक प्रक्रियाहरू पछि पूरा गरिनेछ। कञ्चनपुरका गोविन्द गौतमलाई शहीद घोषणा गर्ने निर्णय भएपछि 6 वर्षअघिको घटनामा मारिएका वासुदेव शाहलाई सरकारले बेवास्ता गरेको खबरहरू सार्वजनिक भएका थिए। भारतीय सुरक्षाकर्मीको गोलीले 2067 साल जेठ 11 गते शाह मारिएका थिए।
प्रधानमन्त्री पुष्पकमल दाहालले चीनको बेजिङ स्थित वैदेशिक अध्ययन विश्वविद्यालयमा नेपाली भाषा अध्ययन केन्द्रको उद्घाटन गर्नुभएको छ। केन्द्रको उद्घाटन गर्दै उहाँले चिनिया पुँजी र प्रविधिले नेपालको विकासमा राम्रो प्रभाव पार्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले चीनले अगाडि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ कार्यक्रममा नेपालले चाँडै सहभागिता जनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले नेपाली जलविद्युत, कृषि, पर्यटन लगायतका क्षेत्रमा चिनिया लगानीको व्यापक सम्भावना रहेको भन्दै त्यसका लागि आग्रह समेत गर्नुभयो। भूकम्पपछि बन्द रहेको तातोपानी खासा नाका खुलाउन आफूले विशेष प्रयत्न गरेको बताउँदै प्रधानमन्त्री दाहालले चीनसँगका अन्य नाका खुल्ने कुरामा पनि नेपालले चिनिया पक्षले आग्रह गरेको उल्लेख गर्नुभयो। त्यसअघि प्रधानमन्त्री दाहालले आजै चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय नेता एवं अन्तर्राष्ट्रिय विभागका सदस्य सङ ताओसँग भेटवार्ता गर्नुभएको छ। भेटमा प्रधानमन्त्री दाहालले नेपाल संविधान कार्यान्वयन मार्फत राजनीतिक स्थायित्वको चरणमा रहेको जानकारी गराउनुभयो। सो अवसरमा चिनिया नेता ताओले नेपालले एक चीन नीतिमा देखाएको प्रतिबद्धताको प्रशंसा गर्दै दुई मुलुक बीचको सम्बन्ध थप सुदृढ बनाउन चाहेको बताउनु भएको थियो। दाहालले आज बिहान ग्रेट वाल अफ चाइना तथा अरनिकोले बनाएको श्वेत चैत्यको पनि अवलोकन भ्रमण गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। उपप्रधान तथा स्थानीय विकास मन्त्री कमल थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल चीनबाट फर्केपछि मधेस केन्द्रित दलसँग सहमति हुने दावी गर्नुभएको छ। मकवानपुर उद्योग वाणिज्य संघले आज आयोजना गरेको स्वागत तथा सम्मान कार्यक्रममा उपप्रधानमन्त्री थापाले मधेस केन्द्रित दललाई स्थानीय निर्वाचनमा सहभागी गराउन नसके विखण्डनवादीलाई सहयोग पुग्ने बताउनुभयो। स्थानीय तहको निर्वाचन तोकिएकै समयमा गराउने उद्देश्यले राप्रपा सरकारमा सहभागी भएको उहाँको भनाइ थियो। स्थानीय तहमा रिक्त रहेका कर्मचारीको तत्कालै पदपूर्ति गर्न प्रमुख जिल्ला अधिकारी र स्थानीय विकास अधिकारीलाई उहाँले निर्देशन दिनुभयो।
नेपाल र भारतबीच भएका सन्धि सम्झौताको पुनरावलोकन गरी अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी स्पष्ट नीति सञ्चालन गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। रिटमा नेपाली जनताको जीवधनको सुरक्षा र सीमा दुरुपयोग रोक्न नेपाल सरकारले पहल नगरेको भन्दै संविधानको धारा 46, 133 को 2 र 3 बमोजिम विपक्षीका नाममा परमादेश जारी गर्न माग गरिएको छ। अधिवक्ता चन्द्रकान्त गेवाली, लीलाधार उपाध्याय, सीमाविद बुद्धिनारायण श्रेष्ठ लगायतले दायर गरेको रिटमा नेपाल र भारतबीच खुला सीमा व्यवस्था सम्बन्धमा कुनै पनि सन्धि सम्झौता नभएको सीमा व्यवस्थापन र नियमन गर्नुपर्ने माग गरिएको छ। रिटमा सन्धि सम्झौता पुनरावलोकन नगर्दा निहत्था नेपाली नागरिक मारिएको जिकिर गरिएको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निजी आवास पुनर्निर्माण प्राविधिक निरीक्षण कार्यविधिका अव्यवहारिक प्रावधान परिमार्जन गर्ने निर्णय गरेको छ। केही अव्यवहारिक प्रावधानका कारण पहिलो किस्ता लिइसकेका लाभग्राही थप अनुदान लिन नआएपछि प्राधिकरणले प्राविधिक निरीक्षण पुस्तिकामा रहेका केही मापदण्डलाई सच्याएर व्यवहारिक बनाउने निर्णय गरेको हो। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गोविन्द राज पोखरेलले आज विज्ञहरूसँगको छलफलपछि प्रावधान परिमार्जन गर्ने निर्णयमा पुगेको बताउनुभयो। यसअघि प्राधिकरणको कार्यकारी समिति बैठकले पुनर्निर्माण तथा पुनर्स्थापना सम्बन्धी गुनासो व्यवस्थापन कार्यविधि 2073 संशोधन गरेको थियो। बैठकमा सहभागी विज्ञहरूले कार्यविधिमा बाहिरी रूपमा सैद्धान्तिक पक्षको विश्लेषण गरी घर निर्माण सम्बन्धी मापदण्डलाई कठोर बनाइएको भन्दै तत्काल परिमार्जन गर्न सुझाव दिएका थिए।
नेपालका लागि नवनियुक्त भारतीय राजदूत मन्जीव सिंह पुरीले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष ओहदाको प्रमाणपत्र बुझाउनु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित विशेष समारोहमा पुरीले ओहदाको प्रमाणपत्र बुझाएको परराष्ट्रका निमित्त सचिव मणिप्रसाद भट्टराईले जानकारी दिनुभयो। हिजो काठमाडौँ आइपुगेका सिंहले भोलिबाट कार्यभार सम्हाल्ने भारतीय दूतावासले जनाएको छ। युरोपियन युनियन, बेल्जियम र लक्जमबर्गका लागि भारतीय राजदूत भइसकेका सिंहलाई भारत सरकारले नेपालका लागि 24औं राजदूतका रूपमा नियुक्त गरेको हो।
उपराष्ट्रपति नन्दबहादुर पुनले पर्यटन क्षेत्रको विकास गर्न सके मुलुक आर्थिक रूपमा समृद्ध हुने भन्दै त्यसका लागि पहल गर्न सम्बन्धित पक्षलाई आग्रह गर्नुभएको छ। नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान न्याथमको 44औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उपराष्ट्रपति पुनले तराई पहाड तथा हिमालको प्राकृतिक सुन्दरता तथा सांस्कृतिक पक्षको सदुपयोग गर्न आवश्यक रहेको बताउनुभयो। निजी तथा सरकारी क्षेत्रले सहकार्य गरी मुलुकका सम्पदाको संरक्षण गर्नुपर्ने उहाँको भनाइ थियो। उपराष्ट्रपति पुनले पर्यटन तथा होटल व्यवस्थापनमा दक्ष जनशक्ति उत्पादन गर्न सकेमा नेपालको शिक्षालाई नेपालमै सदुपयोग गर्न सकिने उल्लेख गर्नुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भक्तपुरको सूर्यविनायक गुठी संस्थानका सहायक प्रशासक छत्र बहादुर पौडेललाई घुस रकमसहित पक्राउ गरेको छ। गुठीको जग्गा नामसारी गर्ने प्रयोजनका लागि भन्दै उनले सेवाग्राहीसँग 50,000 रुपैयाँ घुस लिँदै गर्दा पक्राउ गरेको अख्तियारले बताएको छ। यस्तै अख्तियारले सप्तरीको एक विद्यालयका व्यवस्थापन समिति अध्यक्ष र प्रधानाध्यापक विरुद्ध सरकारी रकम अनियमितता गरेको अभियोगमा विशेष अदालतमा मुद्दा दायर गरेको छ। सप्तरी अगाडि पकारी गाविस स्थित जनएकता राप्रपीका व्यवस्थापन समिति अध्यक्ष ललन कुमार गोइत र प्रधानाध्यापक रिना कुमार यादवले मिले मतोमा निर्माण सामग्री खरिद तथा छात्रवृत्ति वितरणका क्रममा 3,62,000 रुपैयाँ अनियमितता गरेको भन्दै अख्तियारले मुद्दा दायर गरेको हो। उनीहरूले अनियमितता गरेको रकम बराबर बिगो कायम गरी भ्रष्टाचार निवारण ऐन अन्तर्गत कारबाहीको माग गरिएको अख्तियारले जनाएको छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले सुनसरीको धरान आसपासको क्षेत्रलाई बेसार र अदुवा उत्पादन क्षेत्रका रूपमा छनौट गरेको छ। कृषि उपजलाई विशिष्टीकृत क्षेत्र निर्माण गर्ने उद्देश्यले धरानको विष्णु पादुका क्षेत्रमा बेसार र अदुवा उत्पादनका लागि छुट्याइएको हो। सरकारले विभिन्न कृषिजन्य उत्पादनका लागि 37 जिल्लामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालन गरिएको छ। परियोजनाको सुनसरी इकाइले वार्षिक 11,000 मेट्रिक टन बेसार र 10,000 मेट्रिक टन अदुवा उत्पादन गर्ने लक्ष्य राखेको छ। 10 वर्षसम्म सञ्चालन हुने परियोजनाका लागि 1 खर्ब 30 अर्ब लागत लाग्ने अनुमान गरिएको सुनसरी इकाइका वरिष्ठ कृषि अधिकृत महेन्द्र राज पौडेलले बताउनुभयो।
नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईले संविधान जारी भएपछि पनि जनताको अपेक्षा सम्बोधन हुन नसकेकाले मुलुक समृद्धिको दिशामा अघि बढ्न नसकेको बताउनु भएको छ। मुलुक समृद्ध बनाउनु साझा सपना भए पनि त्यसतर्फ अघि बढ्न नसक्नु दुर्भाग्यपूर्ण भएको संयोजक भट्टराईले बताउनुभयो। पार्टीको हिमाल पहाड तराई मधेस अभियान अन्तर्गत धनगढीमा आज आयोजित सभामा उहाँले केही व्यक्तिले विभिन्न समुदायहरूबीच विभाजन ल्याएर देशमा विखण्डनको बिउ रोप्ने प्रयास गरिरहेको आरोप लगाउनुभयो। नेपालभित्र सबैको ऐतिहासिक थाथलोलाई सीमाङ्कन गरेर संघीयता निर्माण गर्नुपर्ने भन्दै संयोजक भट्टराईले आफै डराएर कपोकल्पित कुरा गर्नु नहुने उल्लेख गर्नुभयो। नयाँ शक्तिको अभियान धनगढीको सभासँगै सम्पन्न भएको छ। सिराहाको लाहानबाट सुरु भएको अभियानका क्रममा उसले मुलुकका विभिन्न स्थानमा सभा गरेको हो।
स्थानीय निकाय निर्वाचनमा मतदान गर्न बझाङको काँडा स्थित न्युना गाउँका बासिन्दा झण्डै एक दिन हिँड्नुपर्ने भएको छ। लामो समयपछि गाउँपालिकाको मान्यता पाएको काँडा स्थित न्युना गाउँका बासिन्दा मतदान केन्द्र धुलीसम्म पुग्न झण्डै एक दिन हिँड्नुपर्ने भएको हो। करिब 40 मतदाता रहेको सो गाउँबाट मतदान केन्द्र निकै टाढा रहेकाले यसअघिका निर्वाचनमा पनि कमैले मतदान गरेका थिए। निर्वाचनका लागि बझाङमा 94वटा मतदान केन्द्र तोकिएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
इलाम डायरीबाट विप्लव भट्टराईको नमस्कार। इलाममा सञ्चालन हुँदै आएको पूर्वी पहाडकै ठूलो my valley gold कपमा अस्थायी प्यारापिट खर्चिलो भएको छ। तेस्रो संस्करणको तयारी गरिरहेको आयोजकले 3 वर्षमा बाँसको प्यारापिट निर्माणमा मात्र 25 लाख रुपियाँ भन्दा धेरै खर्च गरेको छ। My valley football club र जिल्ला फुटबल संघको आयोजनामा चैत 17 गतेदेखि सुरु हुने प्रतियोगिताका लागि 10 दिनको प्रयोजनका लागि मात्र 8 लाख रुपियाँ धेरै खर्च भएको हो। चैत 17 गतेदेखि 26 सम्म सञ्चालन हुने प्रतियोगितामा नेपालका ए डिभिजनका 7 क्लब सहित आयोजक र 2 भारतीय टिमले प्रतिस्पर्धा गर्दैछन्। इलामका चिया कृषक चियापत्ती टिप्न व्यस्त बनेका छन्। केही महिनाको विश्रामपछि जिल्लाका कृषकले चिया टिपाई सुरु गरेका हुन्। यो वर्ष मौसम प्रतिकूल भएकाले केही ढिलो गरी बगानमा मुना पलाएकाले एक साता ढिलो मात्र टिपाई थालिएको हो। अधिकांश कारखानाले पत्ती थोरै भए पनि प्रशोधन थालेका छन्। गुणस्तरीय उत्पादन हुने सिजनमा हरियो पत्ती कम पलाएसँगै कामदारको अभावले पनि कृषक मारमा रहेको साकेजुङका कृषक गायत्री बस्नेतले बताउनुभयो। सडक खुलेको 60 वर्षपछि इलामको प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल माईपोखरी जाने सडक कालोपत्रे गर्ने कार्य सुरु भएको छ। जिल्लाका उत्तरी गाविस जोड्नेसँगै पर्यटकीय महत्व बोकेको यो सडक स्तरोन्नतिको माग वर्षौंदेखि गरे पनि सरकारी उदासीनताका कारण वर्षौं जीर्ण सडकमा यात्रा गर्नुपर्ने यस क्षेत्रका बासिन्दाको बाध्यता थियो। बिबलाटे माईपोखरी सडक खण्ड अन्तर्गत बरबोटेदेखि 3 किलोमिटरसम्म कालोपत्रे गर्ने कार्य धमाधम छ। वर्षेनी खोला नालाले बस्ती र जमिन बगाएर समस्याग्रस्त इलामको इरौटार र झापा सीमावर्ती बहुवनका बासिन्दाले भने उदाहरणीय ढंगले खोला नियन्त्रण गरेका छन्। बर्खामा उर्लने सुकनिन्दा खोलाले उठाएको बहुवनको बस्ती पुनः स्थापित भएको छ। स्थानीय प्रयासमा थालिएको पहललाई सम्बन्धित निकायले पनि सघाएपछि बालुवामा परिणत भएको जमिन समेत हराभरा भएको हो। हवस् त इलाम डायरी आजलाई यति नै। विप्लव भट्टराईलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। नेपालीसँग भएको प्रतिबन्धित भारतीय 500 र 1000 दरको नोटमध्ये भारतले प्रति व्यक्ति 4500 सम्मलाई मात्रै साट्न सकिने बताएको छ। भारतीय अर्थ मन्त्रालय र केन्द्रीय रिजर्भ बैंकको उच्चस्तरीय टोलीसँग राष्ट्र बैंक पदाधिकारीले आज गरेको छलफलमा नेपाली पक्षले 25,000 रुपैयाँसम्म साट्न पाउनुपर्ने प्रस्ताव गरे पनि सहमति हुन सकेन। भारतीय पक्षले 4500 मात्रै साट्न सकिने बताएको थियो। दुवै पक्ष आफ्नै अडानमा रहेपछि आजको बैठक बिना निष्कर्ष सकिएको छ। भोलि पुनः बैठक गरेर सहमतिमा पुग्ने प्रयास गरिने राष्ट्र बैंक विदेशी विनिमय प्रमुख भीष्मराज ढुङ्गानाले जानकारी दिनुभयो। बैंक तथा वित्तीय संस्थामा रहेको 8 करोड 34 लाख भारु भने भारतीय रिजर्भ बैंकले साट्ने प्रतिबद्धता जनाएको छ। भारत सरकारले गत कार्तिक 25 गतेदेखि भारु 500 र 1000 दरका नोट चलन चल्तीमा प्रतिबन्ध लगाएको थियो। नेपालमा रहेको प्रतिबन्धित भारु 1000 र 500 को नोट सटैको व्यवस्था नहुँदा व्यवसायी र सर्वसाधारण मर्कामा परेका छन्।
जिम्बाब्वेले नेपालको लघु साना तथा मझौला उद्योगको विकासमा पारस्परिक सहयोग गर्ने रुचि देखाएको छ। नेपालको 5 दिने भ्रमणमा आएको जिम्बाब्वेका लघु साना तथा मझौला उद्योग विकास सम्बन्धी मन्त्री यस जीजी नियोनी सहितको प्रतिनिधि मण्डल र उद्योग मन्त्रालयका प्रतिनिधिबीच सिंहदरबारमा आज भएको छलफलमा उनीहरूले लघु उद्यमका क्षेत्रमा नेपालले अवलम्बन गरेको रणनीति र पदयात्रामा गरेको प्रगतिबारे जान्न चाहेको बताए। खनिज उत्खननका क्षेत्रमा नेपालको तुलनामा जिम्बाब्वेले धेरै प्रगति हासिल गरिसकेको बताउँदै जिम्बाब्वे मन्त्री नियोनीले सहमति पत्रमा हस्ताक्षर गरेर सहयोगको प्रक्रिया अघि बढाउन चाहेको उल्लेख गर्नुभयो। भेटमा उद्योग मन्त्री नवीन्द्र राज जोशीले नेपालले लघु साना तथा मझौला उद्योगको विकासलाई उच्च प्राथमिकतामा राखेको भन्दै यसले ग्रामीण क्षेत्रमा रोजगारी वृद्धि गर्ने बताउनुभयो। सरकार विदेशी लगानी आकर्षित गर्नका लागि नीति निर्माणको क्रममा रहेको भन्दै मन्त्री जोशीले नेपालमा लगानी गरेर फाइदा लिन सक्ने अहिले उपयुक्त अवसर रहेको बताउनुभयो।
साताको पहिलो दिन आज स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक 47.79 अङ्कले बढेको छ। कारोबारमा आएका सबै 7 सम्मको उपसूचकमा सुधार आएकाले बजार परिसूचक 3.22% वृद्धि भई 1533.83 अङ्कमा पुगेको छ। कुल 143 कम्पनीको 10,558 कारोबारबाट 1 अर्ब 76 करोड 1,25,655 रुपैयाँ बराबरका 36,57,122 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। इरानले 15वटा अमेरिकी कम्पनीमाथि प्रतिबन्ध लगाएको छ। मानवाधिकारको उल्लङ्घन गरेको तथा प्यालेस्टाइन विरुद्ध इजरायलसँग साझेदारी गरेको भन्दै 15वटा कम्पनीमाथि प्रतिबन्ध लगाइएको त्यहाँको सरकारी समाचार संस्थाले उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमले उल्लेख गरेका छन्। ती कम्पनीको विवरण भने खुलाइएको छैन। ती कम्पनीको सम्पूर्ण सम्पत्ति जफत गर्नुका साथै उनीहरूसँग सम्पर्क गर्न प्रतिबन्ध लगाइने त्यहाँको विदेश मन्त्रालयले जनाएको छ। अमेरिकाले विभिन्न 30वटा विदेशी कम्पनीमाथि प्रतिबन्ध लगाएको 2 दिनपछि इरानले यस्तो कदम चालेको हो।
अब खेल प्रसंग। मनाङ मर्स्याङदी क्लब सर्लाहीमा जारी राजर्षि कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। कर्मैया स्थित स्थानीय फुटबल मैदानमा आज भएको पहिलो सेमी फाइनलमा हिमालयन शेर्पा क्लबलाई 2-0 गोल अन्तरले हराउँदै मनाङ उपाधि नजिक पुगेको हो। खेलको 81औं मिनेटमा विमल राणाको गोल मार्फत अग्रता बनाएका मनाङका लागि इन्जुरी समयको दोस्रो मिनेटमा ओलाओलेले अर्को गोल थपेका थिए। खेलमा शेर्पालाई अधिकांश समय दबावमा राखे पनि मनाङले गोलका लागि भने अन्तिम समयसम्म कुर्नु परेको थियो। मनाङले उपाधिका लागि भोलि हुने दोस्रो सेमी फाइनलको विजेतासँग बुधबार प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमी फाइनलमा भोलि विभागीय नेपाल आर्मी र एपीएफ बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेताले 4 तथा उपविजेता टोलीले 2 लाख रुपैयाँ हात पार्नेछन्।
महिला फुटबलको विश्व वरीयतामा नेपालले 10 स्थान फड्को मारेको छ। फुटबलको सर्वोच्च निकाय फिफाले आज जारी गरेको वरीयतामा नेपाल 95 स्थानमा उक्लिएको हो। अघिल्लो वरीयतामा नेपाल 105 स्थानमा थियो। 1134 अङ्कका साथ नेपालले वरीयतामा 10 स्थान सुधार गरेको हो। दक्षिण एसियाको शीर्ष स्थानमा भने भारत रहेको छ। ऊ फिफा वरीयताको 56 स्थानमा छ। दक्षिण एसियामा नेपाल दोस्रो र बंगलादेश तेस्रो स्थानमा छन्। सार्क मुलुकहरूमा बंगलादेश 103, श्रीलङ्का 105, मालदिप्स 107, अफगानिस्तान 109 र भुटान 113 स्थानमा छन्। महिलातर्फ जर्मनीले शीर्ष स्थान कायमै राख्दा अमेरिका दोस्रो र फ्रान्स तेस्रो स्थानमा छन्।
हवस् त यिनै प्रसंगसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई कमला र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।